क्याम्पस प्रमुख हरिभूषण हत्याका मुख्य आरोपी नेपाली सेनाका भगौडा। दर्शकवृन्द, समाचारमा स्वागत छ। बाराको कलैया स्थित रामराजा मोहन विक्रम शाह बहुमुखी क्याम्पसका तत्कालीन क्याम्पस प्रमुख हरिभूषण कुशवाहाको हत्याका मुख्य आरोपी नेपाली सेनाका भगौडा रहेको खुलेको छ। घटनाको 7 महिनापछि बुधबार पक्राउ परेका मुख्य आरोपी बाराको आदर्श कोतवाल गाउँपालिका 2 का 41 वर्षीय सुरेन्द्र प्रसाद कुशवाहा सेनाका भगौडा रहेको प्रहरीले जनाएको छ। उनलाई जिल्ला प्रहरी कार्यालय बाराले बिहिबार बिहान पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। बाराका प्रहरी प्रवक्ता प्रकाश सापकोटाका अनुसार सुरेन्द्र नेपाली सेनाका भगौडा हुन्। 2060 सालमा नेपाली सेनामा भर्ना भएका सुरेन्द्र 2070मा जागिर छाडेर भागेका थिए। त्यस पश्चात उनी गाउँघरमा उच्छृङ्खल तथा त्रसित बनाउने गतिविधिमा सक्रिय रहेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार सुरेन्द्रले मिटर ब्याजमा ऋण लगानी गर्ने गरेका थिए भने अर्काको ऋण पनि असुली गरिदिने जिम्मा लिने गरेका थिए। त्यति मात्र होइन, उनले पर पञ्चायत गराइदिने, ठेक्का लिने, डराउने, धम्क्याउने जस्ता गतिविधि गर्ने गरेको पृष्ठभूमि पाइएको छ। एक प्रहरी अधिकृतका अनुसार सुरेन्द्र सोही क्रममा क्याम्पस प्रमुख कुशवाहासँगको जग्गा विवादमा सामेल भएका थिए र हत्या गर्ने योजना बनाएका थिए। घटनापछि फरार भएका सुरेन्द्रलाई प्रहरीले मोरङबाट पक्राउ गरेर बारा ल्याएको हो। क्याम्पस प्रमुख कुशवाहाको 2 जेठ 2081 साँझ आदर्श कोतवाल गाउँपालिका 2 खजुरिया भन्ने ठाउँबाट कलैयातर्फ आउँदै गर्दा गोली हानी हत्या भएको थियो। प्रहरीका अनुसार मृत्यु अघि पनि प्रमुख कुशवाहाले सुरेन्द्रले आफूमाथि गोली प्रहार गरेको खुलाएका थिए। सुरेन्द्र घटना पश्चात भारतका विभिन्न स्थानमा लुकेर बस्दै आएका थिए। प्रहरीको अनुसन्धानमा हत्या घटनामा सुरेन्द्र सहित 17 जनाको संलग्नता रहेको खुलेको छ। अनुसन्धानको क्रममा तत्कालै पक्राउ परेका चन्द्रमणि प्रसाद कुशवाहा, चाँदसी प्रसाद कुशवाहा, सुमित कुमार कुशवाहा, विनोद राउत कुर्मी, राधेश कुमार पटेल, अवधलाल कुशवाहा, चुलाई भन्ने श्रवण कुमार शाह, हरिन्दर महरा चमार, ब्रह्मादेव राम, मोतीलाल चौधरी मध्ये राधेश कुमार पटेल र विनोद राउत कुर्मी कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत बाराबाट धरोटीमा छुटेका छन् भने 8 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। उक्त घटनामा प्रयोग भएको हतियार पिस्तोल थान 2, गोली थान 7 राउन्ड, मोटरसाइकल थान 4, मोबाइल थान 4, ल्यापटप थान 2, सिम कार्ड थान 7 बरामद भएको थियो। पक्राउ परेका सुरेन्द्रमाथि ज्यान मुद्दा र हात हतियार खरखजना सम्बन्धी कसुरमा कारबाही भइरहेको डीएसपी सापकोटाले जानकारी दिएका छन्।